राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, तर त्यही निगमसँग विमान नै छैन भन्दा पनि हुन्छ। कुनै बिग्रिएर थन्केका छन्, कुनै परीक्षणका लागि पठाइएको छ। मुलुकसँग ध्वजा छ, वाहक छैन। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। म दिलभूषण पाठक। राष्ट्रिय ध्वजावाहक विमान सेवा कम्पनी नेपाल वायु सेवा निगममा बेथिति यति चुलिएको छ कि यसले आफ्नो इज्जत प्रतिष्ठा त गुमाइसकेको छ नै, देशको साखमाथि पनि प्रश्न उठाइरहेको छ। हरेक विषयको सूक्ष्म अध्ययन गरी सत्य तथ्य जानकारी दिने टफ टक एक्सप्लेनरको आजको एपिसोडमा मैले नेपाल वायु सेवा निगममा लागेको धमिरा, राजनीतिक हस्तक्षेपको श्रृङ्खला र बेथितिको चाङलाई केलाएको छु। अनि निगमसँग जोडिएका वाइड बडी, लाउडा, धमिजा र चाइना साउथ वेस्ट काण्ड के हुन्, को को फसे, को को उम्किए, 65 वर्षको इतिहास बोकेको निगम कसरी धाराशायी बन्यो त्यो पनि बताउनेछु। दर्शकवृन्द, अति भएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले गत साता नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई बोलाएर सोधियो, राष्ट्रिय ध्वजावाहक जहाज किन ग्राउन्डेड भए, अर्थात् किन उड्दैनन् ध्वजावाहक जहाजहरू? अधिकारीले बैठकमै निगमसँग भएका जहाजको विवरणसहित जवाब दिए। सबैभन्दा पहिले उनले पेश गरेको यो विवरण हेरौँ। अधिकारीले नै पेश गरेको कागज अनुसार अहिले निगमसँग अन्तर्राष्ट्रिय उडानमा 4वटा र आन्तरिक उडानमा 2वटा जहाज छन्। अन्तर्राष्ट्रिय उडानका लागि 2वटा वाइड बडी छन् भने 2वटा न्यारो बडी। एउटा वाइड बडी विस्तृत मर्मत अर्थात् सी चेकका लागि 2 महिनादेखि इटालीमा अलपत्र छ। अर्को वाइड बडी पनि सी चेककै लागि इटाली नै पठाइएको छ। ती विमान कहिले फर्किन्छन् कुनै टुङ्गो छैन। आन्तरिक उडानमा 2वटा ट्विन अटर रहेकोमा एउटा ग्राउन्डेड छ र अर्को पनि मर्मत गर्दै उडान भर्दै गरिरहेको छ। तर संसदीय समितिमा अधिकारीले आफ्नो बचाउ गर्दै जवाब त दिए, सांसदहरूले पत्याएनन् र भने तपाईलाई कारवाही किन नगर्ने?
प्रक्रियागत ढङ्गले कुराहरू गरेर पठाइयो र त्यसपछि ब्याङ्किङ च्यानलको कार्यक्रमहरू, यहाँको ब्याङ्किङ प्रोसिडियर र त्यहाँको ब्याङ्किङ कार्यविधिमा केही तालमेल नमिलेको कारणले केही दिन ढिला भयो र त्यसपछि कामहरू गर्ने सिलसिलामा यो जाँचको अत्यन्त प्राविधिक र जटिल विषयवस्तु भएको हुनाले कामहरू गर्ने सिलसिलामा यति दिनमा दिन्छु भने तापनि पार्टहरू खोल्दै गएपछि नयाँ समस्याहरू आएपछि त्यो दिनको कुराहरू केही बढ्दै गएको हो।
एकचोटि होला, दुईचोटि होला, तर रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने होइन। 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने।
एक त अध्यक्षको कार्यक्षमतामा नै प्रश्न उठायो, दोस्रो कुरा व्यवस्थापकीय प्रक्रियामा अत्यन्त गम्भीर ढङ्गले यो प्रश्न उठाएको छ।
व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ, मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ।
सांसदहरूको बुझाइ छ व्यवस्थापकीय कमजोरीकै कारण निगम जहाजबिन भयो। निगमकै कर्मचारीहरू पनि यसमा अध्यक्ष अधिकारीकै दोष देख्छन्। तर उनी भने सबै चिज ठिकठाक छ जस्तो गरी नियमित प्रक्रियामै काम भइरहेको दावी गर्छन्। उनको दावीलाई घटनाक्रमले भने पुष्टि गर्दैन। नेपाल एयरलाइन्सको न्यारो बडी जहाज सगरमाथा 156 यात्रु लिएर भदौ 11 गते बिहान 11 बजे काठमाडौँबाट हङकङ उड्ने तयारीमा थियो। तर उडान अचानक रद्द भयो। हङकङ जानुपर्ने यात्रुलाई होटलमा राखियो। उताबाट फर्किने 42 यात्रुलाई पनि उतै होटलमै राख्नु पर्यो। जरुरी हुनेलाई त अन्य एयरलाइन्सको टिकट काटेर समेत पठाउनु पर्यो।
त्यो जहाज त्यही हो जुन भदौ 8 गते पनि ग्राउन्डेड भएको थियो। पछिल्लो पटक ग्राउन्डेड हुनुको कारण चाहिँ मर्मतमा लापरवाही हो। हाम्रोमा एउटा उखान छ नि, के दुखेको ओखती केमा लगाई। यस्तै भयो न्यारो बडी सगरमाथाको मर्मतमा। बिग्रेको एकातिर थियो, खोलियो अर्कोतिर। खोलिएको हाइड्रोलिक टालटुल पारेर जोड्न त जोडियो, तोकिएको मापदण्ड बमोजिम थिएन। हाइड्रोलिकको सिल टाल्न बजारबाट कमर्सल ग्लु ल्याइएको थियो, जुन सूचीकृत नै थिएन। निगमको न्यारो बडी सगरमाथा ग्राउन्डेड भएपछि अर्को दिन अर्को न्यारो बडी लुम्बिनीबाट यात्रुलाई गन्तव्यमा पठाइयो। जहाज बिग्रिएर मात्रै होइन, कहिले पाइलट अभाव त कहिले जगेडामा टायर नहुँदा समेत उडान अन्तिम समयमा आएर अवरुद्ध भएका छन्। यतिसम्म भएको छ कि जहाजमा चढिसकेका यात्रुलाई पनि ओह्राल्ने गरिएको छ।
यो समस्या हुन्छ भन्ने अलरेडी थाहा थियो। 45 मिनट थियो तपाईँहरूसँग त्यो टाइम। त्यो टाइम किन म्यानेज गर्न सक्नु भएन? 45 यो समस्या तपाईँलाई पहिल्यै थाहा थियो हो किन? एकचोटि मात्र होइन, यो पहिला पनि भएको होला। यो फर्स्ट त है, कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदैन। 45 मिनट हामी त्यसै बसिरहेको थियौँ यहाँनिर, उड्ला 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 भनेपछि।
तोकिएको तालिका अनुसार विमान नउड्दा नेपाल एयरलाइन्समाथि विदेशी त के, नेपाली यात्रुको पनि विश्वास गुम्दै गएको छ। ट्रान्जिट हुँदै यात्रा गर्नेले नेपाल एयरलाइन्सको टिकट सितिमिति लिँदैनन्। डाइरेक्ट फ्लाइटका यात्रुको पनि रुचि घट्दो छ। नेपाल एयरलाइन्सले आफ्नो वेबसाइटमा लेखेको ह्याप्पी प्यासेन्जर र आउटस्ट्यान्डिङ सर्भिसको स्लोगनलाई उसकै व्यवहारले काटिदिएको छ। तर नेपाल एयरलाइन्सले भने जहाजको सङ्ख्यालाई दोष देखाउने गरेको छ। निगमले हाल 2 वाइड बडी र 2 न्यारो बडी जहाज मार्फत काठमाडौँबाट 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। Naya Delhi, Mumbai, Bangalore, Bangkok, Kuala Lumpur, Doha, Dubai, Dammam, Hong Kong र नारिता निगमका अन्तर्राष्ट्रिय गन्तव्य हुन्। आन्तरिक तर्फको निगमको उपस्थिति त छ भन्ने कि छैन, कहिले हुन्छ कहिले हुँदैन। सन् 2023मा आन्तरिकतर्फ 41.5 लाखले यात्रा गर्दा निगमको जहाजमा भने 13,278 यात्रु मात्रै चढे। आन्तरिकतर्फकै 5 जहाज त 2077 सालदेखि नै निगमको ह्याङ्गरमा थन्किएर बसेका छन्। नेपाल वायु सेवा निगमले पछिल्ला 6 वर्षमा 92 अर्बको व्यापार गरेको छ, तर यसले ऋण तिर्न पनि पुग्दैन। दिपेन्द्र बहादुर छेत्रीको कार्यदलले गरेको पछिल्लो अध्ययन अनुसार निगमको ऋण 51 अर्ब 26 करोड छ। आम्दानीको त के कुरा, कुल पुँजी नै 6 अर्बले ऋणात्मक छ। निगमले 2वटा वाइड बडी विमान खरिद गर्न 74 सालमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्बका दरले 24 अर्ब ऋण लिएको थियो। दुवै संस्थालाई 3-3 महिनामा 40-40 करोड किस्ता भुक्तानी गर्नुपर्नेमा त्यही पनि नियमित गर्न सकेको छैन। न्यारो बढीका लागि लिएको ऋण समेत जोड्दा कर्मचारी सञ्चय कोषलाई तिर्नुपर्ने रकम मात्रै 30 अर्ब हाराहारी छ। आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज ल्याउन सरकारबाट लिएको 3 अर्ब पनि निगमले तिरेको छैन। तीमध्ये 5 जहाज निगमले लिलामीमा राखेको छ। बारम्बार बोलपत्र आह्वान गरे पनि बिक्री भएको छैन। राष्ट्रिय ध्वजवाहकमा देखिएको यो समस्याको जड राजनीतिक नियुक्ति र हस्तक्षेप नै रहेकोमा कसैको दुईमत छैन। राजनीतिक आस्था, दबाव र प्रभावमा हुने नियुक्तिले निगमलाई उकास्दैन, फसाउँदै लान्छ। यति मात्र होइन, निगमका कर्मचारीको मनोमानी समस्याको अर्को जड हो। निगमका कर्मचारी कस्ता छन् केही बेरमा भन्ने नै छु। त्योभन्दा पहिले सुधारका लागि के पहल भए त्यसको जानकारी लिउँ। जब सरकार फेरिन्छ, नयाँ पर्यटन मन्त्री बन्छन्, निगम सुधार्ने बाचा पनि गर्छन्, कार्यदल पनि बन्छ, कार्यदलले सुझाव पनि दिन्छन्, तर सरकारले ती सुझाव कार्यान्वयनै गर्न सक्दैनन्। अहिलेसम्म 9वटा यस्तै समिति र कार्यदल बनेका छन् र ती कार्यदलले अध्ययन गरी सुझाव पनि दिएका छन्। आज मैले विशेष गरी 2076 सालमा पूर्व सचिव सुशील घिमिरे र 2080 माघमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको नेतृत्वमा गठित दुई समितिले दिएको सुझावबारे जानकारी गराउँछु। यहाँ जान्नै पर्ने कुरा के छ भने छेत्री बाहेक अन्य सबै कार्यदलले निगमलाई पब्लिक कम्पनीमा लैजान अर्थात् निजीकरण गर्न सुझाव दिएका छन्। घिमिरेको प्रतिवेदनमा निगम अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको लेखिएको छ र सरकारले अभिभावकत्व लिनुपर्ने भनेको छ। घिमिरेले निगमलाई PPP अथवा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा कसरी लैजाने र कसको हिस्सा के हुने भनेर खाका नै बनाइदिएका छन्। तर छेत्री नेतृत्वको समितिले भने निगमलाई PPP मोडलमा लैजानु अघि निगममा रणनीतिक साझेदार भित्राउनु पर्ने सुझाव दिएको छ। छेत्रीको प्रतिवेदनमा भनिएको छ, रणनीतिक साझेदारबाट निगमको कार्य सम्पादनमा सुधार गर्न सकिन्छ र यो असफल भए मात्र निगमलाई कम्पनीमा परिणत गर्न सकिन्छ। कार्यदलले यसबारे अध्ययन गरिरहँदा सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमै निगमको व्यवस्थापन तथा सञ्चालनमा रणनीतिक साझेदारको सहभागिता गराउने उल्लेख गरेको थियो। प्रतिवेदनमा रणनीतिक साझेदारीका लागि शर्तहरू सुझाउँदै त्यसको मोडेल तयार पार्न पनि भनिएको छ। राजनीतिदेखि अदालतसम्म अहिले एउटा प्रकरण निकै चर्चामा छ र त्यो हो वाइड बडी प्रकरण। खासमा के हो त वाइड बडी प्रकरण? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी विमान खरिदमा झन्डै 1.5 अर्ब रुपियाँ भ्रष्टाचार भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। पूर्व मन्त्री र पूर्व सचिव, निगमका पूर्व महाप्रबन्धक लगायत 32 जनामाथि वाइड बडी खरिद र भुक्तानीमा अनियमितता गरेको आरोप छ। मुद्दा लाग्ने 32 जनामा 24 जना नेपाली छन् भने बाँकी विदेशी नागरिक र कम्पनी। तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही मुद्दा लाग्ने मध्येका सबैभन्दा उच्च तहका व्यक्ति हुन्। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री शाही मुद्दा लागेसँगै कर्णाली प्रदेशसभा सदस्यबाट निलम्बित छन्। त्यस्तै दुई पूर्व सचिव शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना, निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार, पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने र निगमका तत्कालीन सञ्चालक समितिका सदस्य टेकनाथ आचार्य लगायतलाई पनि वाइड बडी प्रकरणमै भ्रष्टाचारको मुद्दा लागेको छ। नेपाली अधिकारीहरूसँगै विमान आपूर्तिकर्ता प्रस्तावक सहितका विदेशी कम्पनी तथा व्यक्तिहरूलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। उनीहरूले 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ बराबरको हानि पुर्याएको अख्तियारको दावी छ। 2075 असार र साउनमा गरी दुईवटा वाइड बडी विमान ल्याइएको थियो। तत्कालीन पर्यटन मन्त्रीहरू दिलनाथ गिरी, जितेन्द्र देव र रविन्द्र अधिकारीमाथि यो प्रकरणमा संलग्न भएको आरोप लागे पनि अख्तियारले उनीहरूलाई प्रतिवादी बनाएन। अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भइसकेको छ। कतिपयले त वाइड बडीको लहरो प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासम्म पुग्ने दावी गरिरहेका छन्। वाइड बडी मात्र होइन, नेपाल वायु सेवा निगमसँग जोडिएका अन्य प्रकरणहरू पनि छन्। 2057 सालमा निगमका लागि अस्ट्रियाको लाउडा एयरसँग विमान भाडामा लिँदा करिब 39 करोड भ्रष्टाचार भएको अख्तियारको दावी थियो। अख्तियारले मुद्दा दायर गरेका तत्कालीन पर्यटन मन्त्री तारिणी दत्त चटौतसहित सबैलाई सफाई दिएपछि यो मुद्दा सर्वोच्चमा पुग्यो। सर्वोच्चले यही मुद्दामा बयान दिन बोलाएपछि पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त सर्वोच्चलाई नारायणहिटीमा सारे हुन्छ समेत भनेका थिए। त्यति बेला राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन थियो। निगमसँगै जोडिएको अर्को प्रकरण हो धमिजा काण्ड। 2050 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले नै भारतीय मूलका बेलायती व्यापारी दिनेश धमिजाको फेयर लिमिटेडलाई निगमको युरोपका लागि मुख्य एजेन्ट नियुक्त गरिदिए। धमिजा प्रकरणमा निगमले 39 करोड 55 लाख घाटा बेहोरेको बताइन्छ। तर अदालतले भने यसमा कोइरालालाई क्लिन चिट दियो। यो काण्डमा गिरिजा प्रसादकी छोरी सुजता कोइराला पनि मुछिएकी थिइन्। निगमसँगै जोडिएको अर्को पनि काण्ड छ र त्यो हो चाइना साउथ वेस्ट। 2055 सालमा बिना टेन्डर चाइना साउथ वेस्ट एयरलाइन्ससँग विमान भाडामा लिने सम्झौता गरियो। त्यो बेला एमालेका भीम रावल पर्यटन मन्त्री थिए। यो प्रकरणमा निगमले 22 करोड नोक्सानी बेहोरेको थियो। यसमा पनि कसैलाई सजाय भएन।
एकपछि अर्को काण्ड र प्रकरणले जेलिएको निगमभित्र कर्मचारीको दादागिरी यति छ कि सरकारले नियुक्त गरेका पदाधिकारी प्रवेश गर्न पनि कर्मचारी सङ्गठनको अनुमति लिनुपर्छ। निगमको मूल गेटमा कर्मचारीको ब्यानर, आन्दोलन र धरना नभएको देख्नै मुस्किल हुन्छ। निगमकै अघिल्ला जीएम दिन प्रकाश पौडेल विरुद्ध त कर्मचारीले 104 दिनसम्म आन्दोलन गरे। पार्टी पिछेका कर्मचारी सङ्गठन छन्, हाकिम पिछेका समूह छन्। निगममा 4150 कर्मचारी छन् र तीमध्ये अधिकांशको काम आन्दोलन गर्ने, तलब पकाउने मात्रै रहेको जानकारहरू बताउँछन्। यति मात्र होइन, निगममा पाइलट र को पाइलटको बोलबाला पनि उत्तिकै छ। केही पाइलट यस्ता छन् कि तोकिएको सेड्युल समेत फलो गर्दैनन्। सेलिब्रिटी पाइलट विजय लामाले ककपिटमै इन्टरभ्यू समेत दिए। ककपिटमा अरूलाई प्रवेश गर्न दिन नमिल्ने नियमलाई उनले उडानकै बेला उल्लङ्घन गरिदिए। अन्तिम समयमा पाइलट बिरामी भए भनेर समेत निगमको उडान रोकिएको छ। बेथितिले निगम डुब्यो, राष्ट्रिय ध्वजवाहकको अस्तित्व सङ्कटमा पर्यो। नेपाली उड्डयन क्षेत्रमा अर्को पनि समस्या छ र त्यसको जड हो नेपाल नागरिक उड्डयन प्राधिकरण अनि यसको नेतृत्व गरिरहेका छन् प्रदीप अधिकारीले। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। 18 जनाको ज्यान गयो। त्यसको 2 साता नबित्दै एयरपोर्टबाट उडेको 3 मिनटमै एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भयो। 5 जनाको ज्यान गयो। हेलिकप्टर दुर्घटनाको भोलिपल्ट संसदीय समितिले अधिकारीलाई बोलायो र दुर्घटना बढिरहनुको कारण सोध्यो। तर अधिकारीले जवाब दिए, पाइलटले हेलिकप्टर बादलमा प्रवेश गराए, मैले के गर्न सक्छु?
सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिरिदिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ?
अघिल्ला पर्यटन मन्त्री सुदन किराती र प्रदीप अधिकारीको दोहोरीका बारेमा को अनभिज्ञ होला र? नेपाल नागरिक उड्डयन प्राधिकरण नेपालमा वायु सेवा प्रदायक र नियामक दुवै हो। प्राधिकरणकै कमजोरीका कारण नेपालको हवाई क्षेत्र यति बदनाम छ कि कुन बेला दुर्घटना हुन्छ ठेगान हुन्न, त्यो भनेको अत्याधिक दुर्घटना बढेको छ। अहिलेसम्म साना ठुला गरी कम्तीमा 61 दुर्घटना भएका छन् र ती दुर्घटनामा 900 भन्दा बढीको ज्यान गएको छ। दुर्घटनापछि जाँचबुझ आयोग बन्छन् र ती आयोगले भनिदिन्छन् मानवीय कमजोरी। तर प्राधिकरणले सुरक्षा मापदण्ड पालनामा कडाइ नगर्दा दुर्घटना बढिरहेको स्पष्ट देखिन्छ। यसैलाई मुख्य आधार बनाउँदै नेपाली विमान युरोपेली आकाशमा उड्न प्रतिबन्धित छन्। नेपाली विमान कम्पनी युरोपमा सुरक्षा सूचीमा छन्। यसको अर्थ युरोपेली आकाशमा नेपाली विमान उड्न पाउँदैनन्। युरोपियन युनियनले सन् 2013 देखि नेपाली विमान कम्पनीहरूमाथि लगाउँदै आएको प्रतिबन्ध थप लम्ब्याएको छ। कहिले खुल्छ कुनै ठेगान छैन। सेवा प्रदायक र नियामक बेग्ला बेग्लै हुनुपर्ने मुख्य शर्त नै पुरा नभएकोमा इयुले प्रश्न उठाइरहेको छ। इयुको प्रतिबन्ध लम्बिरहँदा पनि नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्र्याउने सरकारको प्रयास भने सफल हुन सकेको छैन र यसका बाधक धेरैले प्रदीप अधिकारीलाई मान्ने गरेका छन्। इयुको प्रतिबन्ध र बढ्दो दुर्घटनाको दबावकै कारण सरकारले नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा टुक्र्याउने विधेयकलाई अगाडि बढाउन लागेको छ। नागरिक उड्डयन मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदालाई अर्थको सहमतिपछि कानुन मन्त्रालयले अध्ययन गरिरहेको छ। कानुनको सहमतिपछि विधेयकलाई मन्त्री परिषदमा लैजाने मन्त्री बद्री पाण्डेको तयारी छ। मन्त्री परिषदले पारित गरेपछि संसदमा दर्ता हुनेछ। यसअघि प्राधिकरणका कर्मचारीहरूको असहमतिका बीच 2076मै राष्ट्रसभामा दर्ता भएको यो विधेयक 2079 असोजमा पारित पनि भयो। तर प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विधेयक नै निष्क्रिय भइदियो। नेपाल वायुसेवा निगमलाई हस्तक्षेप र अनियमितताको भाइरसले खरलप्पै खाएको छ। नेता, बिचौलिया र कर्मचारीको दुनो गाई बनेको निगम अब कहिलेसम्म बाँचिरहन्छ यसै भन्न सकिन्न।
नेपाल एयरलाइन्सभन्दा पछि स्थापना भएका विश्वका विभिन्न देशका एयरलाइन्सहरूले राम्रो तरक्की गरिरहेका छन्। डुब्नै लागेको भारतको एयर इन्डियाले पुनर्जीवन पाएको छ टाटाले लिएपछि। थाई एयर, सिङ्गापुर एयर लगायतको प्रगति लोभ लाग्दो छ। तर हामी नेपाल एयरलाइन्सलाई प्रगति होइन दुर्गतिको बाटोमा लगिरहेका छौँ। राष्ट्रिय ध्वजावाहकको बेइज्जती गरिरहेका छौँ। यस्तो कहिलेसम्म जवाब कसले दिने? टफ टक एक्सप्लेनरको आजको अङ्क यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। नमस्कार।